नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी यो म्युचुअल फन्डको बारेमा अलिकति कुरा गर्छौँ। यो म्युचुअल फन्ड चाहिँ के त यो बिबिएस फोर्थ इयरको एफआइएम र बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टमा एकदमै इम्पोर्टेन्ट छ यो। यसबाट लङ क्वेसन न्युमेरिकल आउन सक्छ र थ्योरिटिकल क्वेसनहरू पनि आउन सक्छ। र त्यसै गरी बिबिए, बिबिएमका विभिन्न सेमिस्टरहरू र त्यसै गरी मास्टर्सको फाइनेन्समा पनि यो म्युचुअल फन्ड एकदमै इम्पोर्टेन्ट छ। त्यो सबैलाई यो हेल्प गर्छ यो भिडियोले है। अब फर्स्टमा यो म्युचुअल फन्डको थ्योरीको कुरा गरौँ। हामीले पहिला थ्योरीको कुरा गर्छौँ, त्यसपछि चाहिँ हामी न्युमेरिकल पनि केही न्युमेरिकल इक्जाम्पलहरू, प्रब्लमहरू पनि हामी सल्भ गर्छौँ है। अब फर्स्टमा यसको थ्योरीमा जाउँ। म्युचुअल फन्डको थ्योरीले के भन्छ भन्दा यसको डेफिनेसनमा जाउँ। A mutual fund is a professionally managed investment fund that pools or collects money from many investors and invest the fund in a diversified portfolio. अब यहाँ जम्मा दुई तिनवटा कुराहरू छ यहाँ। के छ भन्दा सबभन्दा मेन चाहिँ यसकोले कलेक्सन गर्छ। सबभन्दा पहिला उसले चाहिँ के त आफ्नो सेयर इस्यु गर्छ र धेरैभन्दा धेरै फन्ड, ह्युज फन्ड चाहिँ के त कलेक्सन गर्छ एउटा कुरा। र त्यो कलेक्सन गरेको फन्ड चाहिँ के त डाइभर्सिफाइड पोर्टफोलियो, उसले चाहिँ फेरि सेयर मार्केटमै इन्भेस्ट गर्छ, मार्केटमा सेयर्समा इन्भेस्ट गर्छ, बोन्ड डिभेन्चरमा इन्भेस्ट गर्छ, त्यसै गरी गभर्मेन्ट सेक्युरिटिजमा इन्भेस्ट गर्छ, मनी मार्केट इन्स्ट्रुमेन्टहरू, सर्ट टर्म इन्स्ट्रुमेन्टहरू, लङ टर्म सबैमा मिलाएर पोर्टफोलियो मिलाएर चाहिँ के त यसले इन्भेस्ट गर्छ। र अलिअलि जस्तै ब्याङ्कहरूमा पनि राख्छ, ब्याङ्कको एफडीहरूमा पनि राख्छ, त्यसै गरी ब्याङ्कमा ब्यालेन्स पनि राख्छ, अलिअलि क्यास पनि चाहियो, ठिक छ। र त्यसरी चाहिँ के त उसले चाहिँ डाइभर्सिफाइड पोर्टफोलियोमा चाहिँ इन्भेस्ट गर्छ है। र त्यसैलाई हामी म्युचुअल फन्ड भनेर भन्छौँ। र त्यो काम गर्नको लागि म्युचुअल फन्डले चाहिँ एक्सपर्टहरू हायर गर्छ है। एक्सपर्टहरू हायर गर्छ, दुई चारजना मार्केटको चाहिँ एकदमै विज्ञहरूलाई चाहिँ के त उसले हायर गर्छ। र त्यो एक्सपर्टहरूले चाहिँ कुन चाहिँ सेयर्स किन्ने, कुन सेयर्स बेच्ने, कुन बन्ड डिभेन्चरमा कहाँ किन्ने, कहाँ नकिन्ने र त्यो जम्मै कुराहरूको डिसिजन मेकिङ चाहिँ यो एक्सपर्टहरूले गर्छ, ठिक छ। र यो म्युचुअल फन्डमा चाहिँ कस्तो इन्भेस्टरहरूले इन्भेस्ट गर्छन् भन्दा त्यस्तो इन्भेस्टर जोसँग पैसा छ तर सेयर मार्केटको खासै धेरै नलेज छैन भने उसले ढुक्कसँग चाहिँ म्युचुअल फन्डको सेयर किन्न सक्छ है। र त्यस्तो मान्छेहरूले चाहिँ के त आफ्नो सेयरको नलेज छैन भने उसले चाहिँ के त म्युचुअल फन्डको सेयर किनेर इन्डाइरेक्ट रूपमा चाहिँ यसलाई इन्डाइरेक्ट इन्भेस्टमेन्टको रूपमा पनि लिइन्छ है। डाइरेक्ट सेयरमा इन्भेस्ट गर्ने होइन कि म्युचुअल फन्डको सेयरमा इन्भेस्ट गरेर गर्ने भएकोले त्यसलाई चाहिँ के त इन्डाइरेक्ट इन्भेस्टमेन्ट पनि मानिन्छ यसमा। र त्यो म्युचुअल फन्डको सेयर होल्डर वा भनौँ म्युचुअल फन्ड चाहिँ जसले किन्छ म्युचुअल फन्डको सेयर्स, त्यसलाई चाहिँ सेयर होल्डर्स पनि भन्न सक्छौँ। र त्यो सेयर होल्डरले किन किन्छ भन्दाखेरि त्यसको रिटर्नको लागि। र त्यो रिटर्न भनेको एउटा क्यापिटल गेन पाउँछ र त्यसै गरी एउटा डिभिडेन्ड पाउँछ। यो डिभिडेन्ड भनेको चाहिँ के त वर्ष वर्षमा चाहिँ म्युचुअल फन्डले चाहिँ के त आफ्नो क्षमता अनुसार, आफ्नो क्यापेसिटी अनुसार, आफ्नो प्रफिट अनुसार डिभिडेन्ड आफ्नो सेयर होल्डरहरूलाई बाँड्छ एउटा त्यो। र त्यसै गरी क्यापिटल गेन चाहिँ यसमा दुईवटा क्यापिटल गेन हुन्छ, हामी एकछिनपछि यहाँ हेर्छौँ। यसमा दुईवटा क्यापिटल गेन हुन्छ, एकछिन यो यता यो फर्मुलामा चाहिँ हामी त्यो कुरा बुझ्छौँ। र त्यसै गरी यसमा चाहिँ नेट एसेट्स भ्यालुको एकदम ठुलो रोल हुन्छ र नेट एसेट्स भ्यालु क्यालकुलेसन गर्छ। प्रत्येक म्युचुअल फन्डले daily net assets value calculation गर्नै पर्छ उसले है। Daily net assets value calculation गर्छ, यसलाई छोटकरीमा न्याभ वा एनएभी पनि भन्छौँ। र एनएभीको फर्मुला भनेको total assets minus liability divide by number of shares outstanding. त्यो भनेको के त भन्दा यो टोटल एसेट्स भनेको उसको जम्मै इन्भेस्टमेन्ट, उसले बोन्डमा किन्या होला, सेयर्स किन्या होला, डिपोजिटहरू होला ब्याङ्कमा वा क्यास होला, त्यो जम्मैको समलाई टोटल एसेट्स भन्छौँ। र उसको कुनै म्यानेजमेन्ट फी अब्लिगेसनहरू, कुनै केही एक्सपेन्सेसहरू आउटस्ट्यान्डिङ छ, केही तिर्नुपर्ने खर्चहरू छ भने त्यसलाई लायबिलिटी भन्छौँ। टोटल एसेट्सबाट लायबिलिटी घटाउँदाखेरि नेट एसेट्स आउँछ र त्यसलाई चाहिँ फेरि नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले डिभाइड गरेपछि न्याभ पर सेयर आउँछ है, पर सेयर। यो नम्बर अफ सेयर्स चाहिँ यसमा र यसमा कोही कोही स्टुडेन्टहरू कन्फ्युज हुन्छन्। यो नम्बर अफ सेयर्स भनेको म्युचुअल फन्ड आफूले इस्यु गरेको सेयर्स है, र यसमा पनि सेयर्स हुन्छ। यो यसमा चाहिँ के त अरू म्युचुअल फन्डले अरू कम्पनीको किनेको सेयर्सको सम भनेको यो टोटल एसेट्स हो। तर यो नम्बर अफ सेयर्स भनेको चाहिँ आफ्नो सेयर्स चाहिँ सेयर्स वा युनिट्स पनि भन्ने चलन छ, त्यो नम्बरलाई चाहिँ हामी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भन्छौँ, ठिक छ। र यो भनेको वास्तवमा बुक भ्यालु जस्तै हो क्या, जसरी कम्पनीहरूको बुक भ्यालु हुन्छ त्यसरी नै म्युचुअल फन्डको वास्तविक बुक भ्यालु भनेकै यो नेट एसेट्स भ्यालु हो है। यसको ठुलो रोल हुन्छ। नेट एसेट्स भ्यालु बढ्यो भने म्युचुअल फन्डको सेयरको पनि प्राइस बढ्छ, यसको घट्यो भने त्यसको प्राइस घट्छ। यसको पर्फर्मेन्स राम्रो भयो भने एनएभी बढ्छ, पर्फर्मेन्स भनेको उसले गरेको लगानी वा इन्भेस्टमेन्ट को प्राइस बढ्यो भने एनएभी बढ्छ र त्यो लगानीको प्राइस घट्यो भने एनएभी घट्छ। यसको एकदम ठुलो रोल हुन्छ। म्युचुअल फन्ड चाहिँ जम्मा दुईवटा, नर्मली दुईवटा एकदमै पपुलर चाहिँ दुईवटा यसको चाहिँ टाइप्स छ। त्यो भनेको ओपन इन र अर्को चाहिँ क्लोज इन। पहिला हामी ओपन इनको कुरा गर्छौँ। ओपन इन म्युचुअल फन्ड भनेको कस्तो भन्दा mutual fund itself buys and sells its own shares at NAV. Mutual fund आफैले आफ्नो सेयर किन्ने र बेच्ने गर्छ भने त्यस्तोलाई ओपन इन भन्छ। र त्यो किन्ने र बेच्ने प्राइस भनेको प्राय नर्मल्ली चाहिँ एनएभी हुन्छ। एनएभी म्युचुअल फन्डले डेली क्यालकुलेट गर्छ र त्यही क्यालकुलेटेड एनएभीमा डेली चाहिँ के त इन्भेस्टरहरूसँग किन्ने वा बेच्ने काम गर्छ भने त्यस्तोलाई हामी के त ओपन इन भनेर भन्छौँ। र कहिलेकाहीँ चाहिँ the fund may charge load fee. कहिलेकाहीँ चाहिँ म्युचुअल फन्डले लोड फी वा लोड भनेर चाहिँ के त लिन सक्छ। यदि लोड फी छ भने त्यस्तोलाई लोड फन्ड पनि भन्ने चलन छ। र लोड फन्ड हो भने चाहिँ इन्भेस्टरले एनएभी भन्दा थोरै ज्यादा पैसा तिर्नुपर्छ किन्नको लागि, ठिक छ। जस्तै त्यस्तोलाई चाहिँ के त त्यसलाई अफर प्राइस वा सेलिङ प्राइस भनिन्छ। र एनएभी डिभाइड, त्यसको फर्मुला भनेको सेलिङ प्राइस वा अफर प्राइस निकाल्ने फर्मुला भनेको एनएभीलाई चाहिँ 1 माइनस लोडले डिभाइड गर्ने। र जस्तै मानौ यो चाहिँ मेरो इक्जाम्पल हो, एनएभी चाहिँ 12 रुपियाँ छ र लोड चाहिँ 3%, लोड चाहिँ जहिले पनि पर्सेन्टेजमा दिएको हुन्छ। 3% भनेको 0.3 त होइन नि है, त्यसमा कन्फ्युज नहुने है। 3% भनेको 0.03 हो है, र 0.03 हो र यो गर्दाखेरि 12 रुपियाँ 37 पैसा आउँछ। यसको मतलब के त भन्दा एनएभी चाहिँ 12 रुपियाँ हो, तर कुनै इन्भेस्टरले म्युचुअल फन्डमा गएर त्यो म्युचुअल फन्डको सेयर किन्न जान्छ भने उसले 12 रुपियाँ 37 पैसा चाहिँ तिर्नुपर्ने हुन्छ र त्यो 37 पैसा चाहिँ म्युचुअल फन्डको लागि चाहिँ त्यो नाफा हुन्छ है। र त्यसै गरी सेल गर्दाखेरि चाहिँ इन्भेस्टरले फेरि यही केसमा कुनै इन्भेस्टरले म्युचुअल फन्डलाई चाहिँ त्यही सेयर चाहिँ त्यही दिनमा बेच्न जान्छ भने बेच्दाखेरि चाहिँ इन्भेस्टरले 12 रुपियाँ मात्रै पाउँछ, म्युचुअल फन्डले 12 रुपियाँमा किन्छ, तर कुनै नयाँ इन्भेस्टरहरू किन्न आयो भने उसले चाहिँ 12 रुपियाँ 37 पैसा चार्ज गर्छ। त्यो ग्याप भनेको उसको लागि नाफा हो है, म्युचुअल फन्डको लागि नाफा हो, ठिक छ। र त्यसै गरी अब इन्भेस्टरलाई चाहिँ कति नाफा हुन्छ त्यसलाई चाहिँ हामी के त एचपिआर भनेर भन्छौँ, होल्डिङ पिरियड रिटर्न। र यसमा नो लोड भनेको चाहिँ कस्तो त भन्दा जस्तै यो लोड नभएको त्यस्तोकोमा चाहिँ एचपिआर निकाल्ने तरिका र लोड भएकोमा एचपिआर निकाल्ने तरिका फरक हुन्छ। पहिला चाहिँ नो लोडमा जाउँ। नो लोड भनेको चाहिँ एनएभीमै कारोबार हुने, ठिक छ, एनएभीमै कारोबार हुने। त्यसै गरी अब एनएभी 1 र एनएभी 1 भनेको चाहिँ के त इन्डिङ एनएभी, र त्यसै गरी यो एनएभी 0 भनेको बिगिनिङ, यो पहिलाको चाहिँ एनएभी 0 र रिसेन्टको वा नयाँ भनेको एनएभी 1 वा सेलिङ पनि भन्न सक्छ, यसलाई पर्चेसिङ पनि भन्न सकिन्छ, ठिक छ। 1 भनेको रिसेन्टवाला, 0 भनेको प्रिभियस पुरानो, त्यो भयो। अनि यो दुईटाको ग्याप भनेको एनएभी 1 माइनस एनएभी 0 भनेको क्यापिटल गेन हो, ठिक छ। मानौ एनएभी 0 10 रुपियाँ अनि एनएभी 1 चाहिँ 12 रुपियाँ छ भने 2 रुपियाँ क्यापिटल गेन भयो नि त, होइन। 10मा किन्ने 12मा बेच्ने भन्दाखेरि 2 रुपियाँ क्यापिटल गेन भयो। र त्यसै गरी अर्को क्यापिटल गेन डिस्ट्रिब्युसन भन्ने पनि छ। यहाँ स्टुडेन्टहरू कन्फ्युज हुन्छन् थोरै, तर खासै गाह्रो छैन, यो भनेको सजिलै छ। यो भनेको के त भन्दा क्यापिटल गेन डिस्ट्रिब्युसन भनेको चाहिँ त्यो म्युचुअल फन्डले कुनै सेयर्स बेच्दा एकदमै धेरै नाफा भयो भने त्यो नाफालाई चाहिँ के त इन्भेस्टरहरूलाई बाँड्न पनि सक्छ। त्यो म्युचुअल फन्डको इन्भेस्टरहरूलाई यो नाफा चाहिँ क्यापिटल गेन चाहिँ बाँडिदेऊ न त भनेर बाँड्यो भने हो त्यसलाई हामी क्यापिटल गेन डिस्ट्रिब्युसन भनेर भन्छौँ, ठिक छ, त्यो भयो। र त्यसै गरी डिभिडेन्ड डिस्ट्रिब्युसन भनेको त उसको आफ्नो प्रफिट अनुसार प्रत्येक वर्ष नर्मली वर्ष वर्षमा चाहिँ के त डिभिडेन्ड दिन्छ भने त्यसलाई डिभिडेन्ड डिस्ट्रिब्युसन भन्छ। र डिभिजर भनेको चाहिँ के त एनएभी 0 बिगिनिङ वा भनौँ पर्चेज प्राइस जस्तो पनि भन्न मिल्छ यसलाई, ठिक छ। सुरुको एनएभीले चाहिँ के त डिभाइड गरिदिने, ठिक छ। र त्यसै गरी एचपिआर फर लोड। अब लोड फन्डको केसमा चाहिँ के त अफर प्राइस तिर्नुपर्छ हो। इन्भेस्टरले चाहिँ लोड फन्डको केसमा एनएभीमै किन्न त पाउँदैन नि त, त्यही भएर अफर प्राइस तिर्नुपर्ने भएकोले लोड र नो लोडमा चाहिँ फर्मुला नै फरक हुन्छ। यदि त्यो लोड फन्ड हो भने NAV 1 minus offer price. अब बेच्दाखेरि चाहिँ फेरि यहाँ अफर प्राइस पाउँदैन फेरि है, बेच्दाखेरि चाहिँ एनएभी नै पाइन्छ, त्यसमा चाहिँ एकदम केयरफुल हुने। र माइनस अफर प्राइस, उसले किन्दाखेरि त अफर प्राइस तिरेको हो नि त, त्यही भएर offer price minus offer price plus capital gain distribution त्यही सेम भइहाल्यो, डिभिडेन्ड डिस्ट्रिब्युसन अनि डिभिजर पनि अफर प्राइस नै हुन्छ, ठिक छ। र त्यसै गरी अब कति स्टुडेन्टहरू कन्फ्युज भयो ओपन इन हो कि क्लोज इन हो यो फन्ड भनेर भन्छ भने त्यो खासै केही गाह्रो छैन। जस्तै लोड भन्ने वर्ड आयो वा नो लोड भन्ने वर्ड आयो वा अफर प्राइस भन्ने वर्ड आयो भने चाहिँ के त त्यो भनेको ओपन इन्ड भनेर हामी बुझ्छौँ, ठिक छ। अब हामी ओपन इन्ड म्युचुअल फन्डको केही इक्जाम्पलहरू हामी गर्न गइरहेका छौँ। फर्स्टमा यो एकदमै सिम्पल खालको इक्जाम्पल है। फर्स्टमा चाहिँ के त क्वेसन हेरौँ। A mutual fund has sold 150,000 shares to investors. Currently, the fund has accrued investment management fee obligation of rupees 50,000. The fund's portfolio is shown below. र पोर्टफोलियो चाहिँ यो दिएको छ। र फर्स्टमा चाहिँ के त हामीलाई नेट एसेट्स भ्यालु निकाल भनेर भनेको छ। यसलाई न्याब पनि भन्छौँ वा एनएभी भनेर भन्छौँ है। यसको formula total assets minus liabilities divide by number of shares outstanding हो। यो टोटल एसेट्स भनेको के हो भन्दा म्युचुअल फन्डले आफ्नो पैसाबाट जति पनि इन्भेस्टमेन्ट गरेको छ, उसले सेयरमा लगानी गर्न सक्छ, बोन्डमा गर्न सक्छ, गभर्मेन्ट सेक्युरिटिज, कर्पोरेट सेक्युरिटिज, त्यसै गरी फिक्स्ड डिपोजिटमा पनि राख्न सक्छ, उसको आफ्नै क्यास ब्याङ्कमा चाहिँ क्यास हुनसक्छ। त्यो जम्मैको सम भनेको टोटल एसेट्स हो। तर हामीलाई क्वेसनमा चाहिँ यसरी दुई चारवटा स्टकमा चाहिँ मात्र इन्भेस्ट गरेको दुई चारवटा स्टकको नम्बर र प्राइस दिएको हुन्छ हामीलाई सजिलोको लागि है। क्वेसनमा त अब खालि मेथड मात्र जान्ने त हो नि, त्यही भएर यो टोटल एसेट्स भनेको चाहिँ यो नम्बर इन्टु प्राइस गरेर टोटल आउँछ र त्यसैको समलाई चाहिँ हामी टोटल एसेट्स भनेर भन्छौँ, ठिक छ। तर प्र्याक्टिकली चाहिँ टोटल एसेट्समा चाहिँ के त ब्याङ्क ब्यालेन्सहरू हुन्छ, बोन्डमा इन्भेस्टमेन्ट हुन्छ, गभर्मेन्ट सेक्युरिटिजमा हुन्छ, सबैमा हुन्छ है। तर अब यहाँ चाहिँ हामीलाई चाहिँ के त यो अब क्वेसनमा चाहिँ सजिलोको लागि सेयर्स मात्र दिएको हुन्छ नर्मल्ली, ठिक छ, त्यो हो। अब टोटल एसेट्स भनेको अब यहाँ चाहिँ यही number of shares into price गरेर मल्टिप्लाई गरेर यो यसरी चाहिँ निकाल्दा पनि हुन्छ, वा यहीँ चाहिँ टोटल एसेट्स यो इन्टु यो गर्दै यो इन्टु इन्टु गरेर देखाउँदा पनि हुन्छ। र त्यसै गरी लायबिलिटिज भनेको यो म्यानेजमेन्ट फी अब्लिगेसन भनेको लायबिलिटिज हो है। केही एक्सपेन्सेसहरू कसैलाई तिर्न बाँकी छ भने त्यो भनेको लायबिलिटिज हो है, र त्यो भनेको 50,000 यो दिएकै छ। र त्यसै गरी यो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको चाहिँ के त म्युचुअल फन्डले आफूले इस्यु गरेको सेयर्स, र यो सेयर्स र यो सेयरमा फरक छ। यो भनेको चाहिँ उसले इन्भेस्ट गरेको म्युचुअल फन्डले किनेको सेयर्स भयो, र यहाँको यो नम्बर अफ सेयर्स, यो फर्मुलाको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको चाहिँ म्युचुअल फन्ड आफैले इस्यु गरेको सेयर्स, र त्यो भनेको यहाँ चाहिँ के त यो 1,50,000 छ है। यसमा कन्फ्युज नहुने, कोही कोहीले चाहिँ यहाँको सेयर्स पनि राख्न सक्छ, यहाँ यो होइन, यो र यसमा फरक छ। यो भनेको म्युचुअल फन्ड आफैले इस्यु गरेको सेयर्स, यो भनेको अरू कम्पनीको किनेको सेयर, ठिक छ। र यहाँ चाहिँ के त आफ्नो नम्बर अफ सेयर्स राख्ने हो, त्यो भनेको 1,50,000 भयो, र एनएभी वा न्याब भनेको 10 रुपियाँ 93 पैसा आयो। Hence the NAV is equals to 10.93 rupees भनेर लेख्न सक्छौँ। एक लाइन चाहिँ एक लेखिदिने है। दोस्रोमा चाहिँ के त if load fee is 2% calculate the selling price. यदि लोड फी 2% दिएको छ भने सेलिङ प्राइस कति हो त भन्छ। अब हामीलाई फर्मुला थाहा छ, सेलिङ प्राइस भनेको NAV divide by 1 minus load है। अब एनएभी भनेको त्यही भइहाल्यो, र लोड भनेको चाहिँ 1 माइनस 0.02। अब यो 2% भनेको चाहिँ फेरि कोही कोहीले 0.2 लेख्छ है, त्यो चाहिँ नलेख्ने, त्यो चाहिँ नगर्ने, मिस्टेक हुन्छ है। 0.02 र यो गर्दाखेरि 11.15 आउँछ है। Hence selling price is equals to rupees 11.15 भनेर लेख्न सकिन्छ। सेलिङ प्राइसको अर्को नाम के रे याद छ होइन? अफरिङ प्राइस पनि भन्छ है, अफरिङ प्राइस पनि भन्छ यसलाई। र त्यसै गरी अर्को सीमा चाहिँ अर्को क्वेसन छ, if you want to purchase the shares how many shares can you buy if you have rupees 1 lakh. हामीसँग चाहिँ कसै कुनै इन्भेस्टरसँग 1 लाख रुपियाँ छ भने उसले यो म्युचुअल फन्डको कतिवटा सेयर किन्न सक्छ भन्ने क्वेसन हो। त्यसमा चाहिँ नम्बर अफ सेयर्स भनेको investment divide by selling price है। त्यो गर्दाखेरि सेलिङ प्राइस त 11.55 15ले चाहिँ के त डिभाइड गर्छ र 8,968.61 shares भनेर लेख्नु पर्यो है। Hence the purchaser or the investor can purchase 8968.61 shares भनेर लेखिदिने है। त्यो भयो। अर्को दोस्रो क्वेसन छ यहाँ, एकदम सिम्पल कमन क्वेसन हो, यो टियुमा आएकै क्वेसन हो यो पनि। यसमा चाहिँ के त अब हामीलाई तिनवटा इयरको डेटा दिएको छ, तिनवटा चाहिँ एनएभी, न्याब चाहिँ ज्यान 1को तिनवटा एनएभी दिएको छ, त्यसै गरी यता डिभिडेन्ड र क्यापिटल गेन दिएको छ। हाम्रो रिक्वायरमेन्ट चाहिँ 14 र 15को न्याब, 14 र 15को चाहिँ एचपिआर सोधेको छ, ठिक छ। अब हामीलाई फर्मुला थाहा छ, एचपिआर भनेको चाहिँ के त एनएभी 1 भनेको चाहिँ इन्डिङ, एनएभी 0 भनेको बिगिनिङ है। अब यहाँ टी प्लस 1 र टी पनि लेख्न सकिन्छ, तर यो इजी चाहिँ यो 1 र 0 लेख्ने इजी हुन्छ है। एनएभी 1 भनेको लेटेस्टवाला वा इन्डिङ है, अनि यो भनेको बिगिनिङ है। त्यसरी पनि बुझ्न सकिन्छ। क्यापिटल गेन डिस्ट्रिब्युसन, यो भनेको डिभिडेन्ड डिस्ट्रिब्युसन, अनि एनएभी 0 भइहाल्यो। अब हामीलाई क्वेसनले के त 14को चाहिँ हामीलाई एचपिआर सोधेको छ भने 14को एचपिआरको लागि त हाम्रो 14को बिगिनिङको प्राइस र इन्डिङको 14को इन्डिङको प्राइसको ग्याप चाहियो नि, हो किन? हो त्यो हो। तर अब यहाँ 14को त बिगिनिङको त हो एनएभी, तर 14को इन्डको त छैन, डिसेम्बरको छैन। तर 15को ज्यान 1 भनेकै 14को इन्ड हो नि त। 14को डिसेम्बर 31 भन्नु र 15को ज्यान 1 भन्नुको त एक दिन मात्र फरक हो नि त। त्यही भएर यसलाई नै हामी के त 14को इन्ड मानेर हामी हिसाब गर्छौँ। त्यही भएर चाहिँ के त अब जस्तै यो 14को लागि रिटर्न भनेको चाहिँ के त यो भनेको 14कै इन्ड मान्छौँ 150, त्यही भएर 150 माइनस 100। अनि त्यसै गरी यो क्यापिटल गेन र डिभिडेन्ड भनेको चाहिँ हामीलाई फेरि 14को इन्डकै चाहिन्छ है, 14को इन्डकै चाहिन्छ 14को रिटर्नको लागि। र हाम्रो क्वेसनले चाहिँ फेरि डिभिडेन्ड र क्यापिटल गेन चाहिँ distribution at the end of year भनेर दिएको छ क्या। एकदम ट्रिकी, एकदम मिलाएर टेबल बनाएको छ यो है। त्यही भएर हो यो डिभिडेन्ड र यो क्यापिटल गेन चाहिँ 14को इन्डमा दिएको हो। त्यही भएर 14को इन्डमा भएकोले यहाँ हामीले क्यापिटल गेन र डिभिडेन्ड चाहिँ यहाँ हामी यसरी राख्छौँ है। त्यो भयो। त्यसपछि अब एनएभी 0 100 भयो र यो भनेको 0.8755, त्यो भनेको 87.55% हुन्छ है। यो भयो। र त्यसै गरी 15मा, अब 15को पनि एचपिआर, अब कति स्टुडेन्टहरूले चाहिँ के त 15को लागि पनि यो फर्मुला लेखिरहेको हुन्छन्। एउटा फर्मुला एउटा हिसाबमा जहिले पनि एकचोटि मात्र लेख्ने, त्यो दुई ठाउँमा लेख्नै पर्दैन है, त्यहाँबाट टाइम वेस्ट मात्र हुन्छ। त्यही भएर यहाँ चाहिँ के त फर्मुला लेख्नु परेन। अब 15को लागि चाहिँ के त 16को ज्यानको चाहियो हो, त्यही भएर यो 120 भयो, 120 माइनस 150, अनि यो 6 र 10 यो भइहाल्यो, सेम भइहाल्यो है। यो चाहिँ नेगेटिभ रिटर्न आउँदो रहेछ है, लस रहेछ यो चाहिँ है, नेगेटिभ, यो माइनस 0.0933, त्यो भनेको माइनस 9.33% भनेर हामी भनिदिन्छौँ है। अब हामी अर्को प्रब्लम गर्न गइरहेका छौँ। यो पनि सजिलै क्वेसन छ, यो टियुमा आएकै क्वेसन हो, यो सबै टियुमै आएको क्वेसन हो सबै है। जस्तै यसमा के भन्छ भन्दाखेरि an investor bought 200 shares, 200वटा सेयर चाहिँ किने रहेछ है। त्यो पनि के त 8 रुपिज 8.50, 8 रुपियाँ 50 पैसामा चाहिँ किने रहेछ। र त्यो एक वर्षमा चाहिँ 0.9 चाहिँ डिभिडेन्ड दियो र त्यसै गरी 0.75 चाहिँ क्यापिटल गेन डिस्ट्रिब्युसन भयो। र त्यसै गरी आज चाहिँ एनएभी 9.10 भनेपछि आज एक वर्ष अगाडि किन्दाखेरि 8.50मा किनेको, तर आज चाहिँ त्यसको प्राइस 9 रुपिज 10, 9.10 भयो भने त्यसको चाहिँ रिटर्न एचपिआर कति भनेर सोध्छ। यो त एकदम सजिलो क्वेसन भयो। यो भनेको एचपिआर, अब यहाँ लोडको कुरा गरेको छैन भने यो नो लोड फन्ड हुने भयो, ठिक छ। त्यही भएर एनएभी 1 माइनस एनएभी 0, यो भनेको आजको टुडेको प्राइस होइन, र यो भनेको लास्ट इयरको है। नयाँलाई एनएभी 1 राख्नु पर्यो, पुरानोलाई चाहिँ एनएभी 0 गर्नु पर्यो, ठिक छ। र capital gain distribution, dividend distribution, NAV यो भइहाल्यो, एकदम सजिलो भइहाल्यो, 26.47% चाहिँ रिटर्न भयो। अब दोस्रोमा पनि एचपिआर सोधेको छ, तर के भयो भन्दा यहाँ condition dividend and capital gain distribution are reinvested into additional shares of the same fund. Capital gain र डिभिडेन्ड चाहिँ त्यो इन्भेस्टरलाई नदिने र त्यसको सट्टा सेयर्स नै दिने है। अब यस्तो रिइन्भेस्टमेन्ट, डिभिडेन्ड रिइन्भेस्टमेन्ट भन्ने हो भने यस्तो केस भनेको ओपन इनमा मात्रै आउँछ, क्लोजिङमा आउँदैन है। अब क्लोजिङमा त आफैले सेयर बेच्दैन नि त म्युचुअल फन्डले, त्यो कारणले गर्दा क्लोजिङमा त्यस्तो कुरा आउँदैन। यस्तो रिइन्भेस्टमेन्ट भन्ने बित्तिकै त्यो ओपन इन हुन्छ, त्यसरी बुझ्ने। र त्यो क्यापिटल गेन र डिभिडेन्डको डिस्ट्रिब्युसन भएको पैसाबाट चाहिँ उसैलाई सेयर्स दिने र सेयर्स चाहिँ कतिमा दिने भन्दा 8 रुपिज 8.75 पैसा एभरेजमा चाहिँ यति रुपियाँमा चाहिँ म्युचुअल फन्ड आफैले त्यो इन्भेस्टरको नाममा राखिदिने भन्ने भन्यो है। अब यो भनेको चाहिँ पहिला चाहिँ अब कतिवटा सेयर किन्न पाउँछ भन्दा उसले पहिला कति पैसा पायो त्यो चाहिँ हामीले हेर्नु पर्यो। जस्तै टोटल डिभिडेन्ड डिस्ट्रिब्युसन, उसले डिभिडेन्ड कति पाउँथ्यो त्यो इन्भेस्टरले भन्दा 200वटा सेयर्समा डिभिडेन्डको रेट भनेको त 0.9 हो, ठिक छ। 0.9 गर्दा 180 रुपियाँ डिभिडेन्ड पाउने रहेछ। त्यसै गरी क्यापिटल गेन चाहिँ 200 इन्टु 0.75 गर्दा 150 रुपियाँ चाहिँ क्यापिटल गेन पाउने रहेछ, जम्मा जम्मी 330 रुपियाँ पाउने। अनि एउटा सेयर बराबर 8 रुपियाँ 75 पैसामा बेच्ने रहेछ वा दिने रहेछ त्यो म्युचुअल फन्डले, ठिक छ। त्यसले गर्दा अब कतिवटा पाउँछ त 330 डिभाइड बाई 8.75 गर्दा 37.71, 37.71 सेयर चाहिँ उसले पाउने रहेछ, ठिक छ। भने अब हामीलाई सोधेको त एचपिआर छ हो, अब एचपिआर सोधेको छ, अब एचपिआरमा त यो फर्मुला लगाउन पक्कै मिलेन ठिक छ। अब यहाँ यस्तो क्यापिटल गेन र डिभिडेन्ड डिस्ट्रिब्युसन त सेयर्समा कन्भर्ट भइसकेको छ भने हो, यसमा चाहिँ ट्रिकी कुरो भयो क्या। अब चाहिँ यसको फर्मुला भनेको एचपिआर भनेको total selling price minus total purchase price गर्नुपर्छ। यो त हाम्रो बेसिक फर्मुला हो नि त रिटर्नको है। इन्भेस्टमेन्टमा चाहिँ रिटर्नको फर्मुला भनेको total selling price minus total purchase price divide by total purchase price हो। र त्यसै गरी कुनै क्यास गेनहरू छ भने यहाँ जोड्ने हो भने अब यहाँ त गेनहरू छैन, त्यो चाहिँ जम्मै यो सेयर्स नै दिइसकेको छ भने टोटल सेलिङ प्राइस भनेको चाहिँ अब सेयर्स त हामीले किनेको 200वटा, तर आज चाहिँ उसले 37.71 त म्युचुअल फन्ड आफैले थपेर दियो भने अब चाहिँ उसँग सेयर्स 200 प्लस 37.71 गरेर 237.71 चाहिँ के त सेयर्स भयो। यसलाई रफमा देखाउँदा पनि हुन्छ, 200 प्लस 37.71 गरेर रफमा देखाउँदा पनि हुन्छ। यहाँ थोरै यहाँ ठाउँ नभएर मैले देखाइनँ, ठिक छ, त्यो देखाउँदा पनि हुन्छ। आज चाहिँ उसँग बेच्दाखेरि 237.71वटा सेयर्स भयो। अनि कतिमा बेच्छ त 9.10, यो त यही भइहाल्यो, यतिमा बेच्ने हो आजको एनएभीमा। र त्यसै गरी उसले किन्दाखेरिको इन्भेस्टमेन्ट भनेको त 200 मात्रै हो नि त, उसले त 200वटा किने हो, तर 8.50मा किनेको हो, 8.50 भइहाल्यो। र त्यसै गरी डिभिजर भनेको 200 इन्टु 8.50 भइहाल्यो टोटल पर्चेस प्राइस, र यो भनेको 27.24% आउँछ, ठिक छ। अलिकति ट्रिकी छ यो। र त्यसै गरी यो अर्को, यो पनि टियु क्वेसन नै हो। एक वर्ष अगाडिको यो एनएभी र अफर प्राइस दिएको छ, त्यसै गरी आजको एनएभी र अफर प्राइस दिएको छ। र यसलाई मैले यसरी देखाएँ, अ इयर अगो एनएभी र अफर प्राइस र अ इयर आजको चाहिँ के त एनएभी र अफर प्राइस भयो। र त्यसै गरी क्यापिटल गेन र डिभिडेन्ड चाहिँ 1 रुपियाँ 5 पैसा चाहिँ दिएको रहेछ भने अब यहाँ एचपिआर सोधेको छ। अब एचपिआर भनेको हो, यो भनेको लोड फन्ड भयो है, यहाँ जहाँ अफर प्राइस आएको छ त्यो लोड फन्ड भयो भने लोड फन्डको केसमा चाहिँ एचपिआर भनेको NAV 1 minus offer price हुन्छ, ठिक छ। किन भन्दा किन्दाखेरि चाहिँ त्यो इन्भेस्टरले अफर प्राइस तिर्नुपर्छ र बेच्दाखेरि उसले एनएभी मात्रै पाउँछ, ठिक छ। उसले आज बेच्यो, अब आज बेच्दाखेरि चाहिँ के त उसले पाउने भनेको अफर प्राइस पाउँदैन, एनएभी पाउँछ, ठिक छ। त्यही भएर यो एनएभी आउँछ 23 रुपियाँ 4 पैसा भयो। त्यसै गरी अफर प्राइसमा उसले किन्दाखेरि चाहिँ के त एनएभी भन्दा महँगो वा भनौँ अफर प्राइसमा उसले किन्नुपर्छ, त्यही भएर 23 रुपियाँ 35 पैसा अफर प्राइस राख्छौँ। र डिभिडेन्ड र क्यापिटल गेनको दुईटाको सम चाहिँ 1 रुपियाँ 5 पैसा हो। र त्यसरी चाहिँ के त अफर प्राइसले डिभाइड गर्दाखेरि 3.17% चाहिँ रिटर्न भयो, ठिक छ। अब हामी अर्को क्वेसन हेरौँ। यो पनि सजिलै क्वेसन हो, यो पनि टियुकै क्वेसन हो। 3 years ago you invested in हाम्रो mutual fund by purchasing 1000 shares at NAV of rupees 20 है। 3 वर्ष अगाडि चाहिँ किन्यौँ 1000वटा सेयर्स 20 रुपियाँमा किन्यौँ, अनि 3 वर्षपछि चाहिँ 1100वटा भयो अरे। त्यो कसरी 1100वटा भयो भन्दाखेरि reinvest all dividend and gain distribution. अब त्यहाँ क्यापिटल गेन डिस्ट्रिब्युसन र डिभिडेन्ड डिस्ट्रिब्युसन चाहिँ के त उसले सेयर्समै रिइन्भेस्ट गर्यो भन्ने हुन्छ क्या। यो चाहिँ ओपन इन केसमा मात्रै हुन्छ, यो क्लोज इनमा यस्तो केस आउँदैन। ओपनमा चाहिँ के त म्युचुअल फन्डमै त्यो डिभिडेन्ड र गेनको रकम चाहिँ के त म्युचुअल फन्डमै राख्ने र त्यसले चाहिँ एडिसनल सेयर चाहिँ इस्यु गर्छ त्यो मान्छेलाई भन्ने अर्थ लाग्छ, ठिक छ। त्यसले गर्दा 1000 किता चाहिँ सुरुमा किनेको, तर अहिले 3 वर्षपछि चाहिँ उसको सेयर चाहिँ 1100 किता भयो, ठिक छ, त्यो भयो। र बेच्दाखेरि चाहिँ 22 रुपियाँ 91 पैसा भयो भने अब रिटर्न चाहिँ 3 वर्षमा कति रिटर्न भयो भनेर भन्छ। यसको सोल्युसन गर्दाखेरि हामी दुईवटा तरिकाबाट गर्न सक्छौँ हैन। अब जाँचमा चाहिँ एउटा गर्दा हुन्छ, मैले चाहिँ यहाँ दुईवटा गरिदिएको छु। सुरुमा चाहिँ के त 3 इयर एचपिआर है, यो 3 वर्षको भएकोले यस 3 इयर्स एचपिआर गर्ने, 3 इयर्स एचपिआर। तर यहाँ एनएभीको, अब एनएभीको फर्मुला लगाउन मिल्दैन, NAV 1 minus NAV 0 गर्न मिल्दैन। किन भन्दा हामीले सुरुमा किन्दा 1000वटा, तर अहिले बेच्दा त 1100वटा भयो नि त। त्यसले गर्दा चाहिँ के त हामीले यो फर्मुला लगाउनुपर्छ है, total selling price minus total purchase price divide by total purchase price है। अब सेलिङ प्राइस भनेको 1100 वटा अहिलेको आजको रेट, त्यसै गरी 1000वटा र पहिला पुरानो 20 रुपियाँको रेट होइन, र त्यसले गर्दा 26% चाहिँ आयो। अब यो 26% भनेको त 3 वर्षको रिटर्न भयो। अब हामीलाई एनुअलाइज रिटर्न चाहिन्छ, त्यही भएर एनुअलाइज रिटर्न भनेको 1 प्लस 3 इयर एचपिआर अनि त्यसको पावर चाहिँ 1/3 है। किन भन्दाखेरि यो त 3लाई त 3 वर्षलाई त 1 वर्षमा चाहिँ के त गर्नु पर्यो, त्यसले गर्दा 1/3 अनि -1 भयो, यो फर्मुला भयो, त्यसले गर्दा 8% चाहिँ हाम्रो रिटर्न भयो, ठिक छ। यो तरिका भयो। र त्यसै गरी यसलाई चाहिँ हाम्रो टाइम भ्यालु अफ मनीको कन्सेप्टबाट पनि गर्न मिल्छ। अब त्यो अनुसार के त अब सुरुमा चाहिँ 3 वर्ष अगाडि किनेको भनेको प्रेजेन्ट भ्यालु, पुरानो पहिलाको भ्यालुलाई प्रेजेन्ट भ्यालु 20,000 रुपियाँ हैन, 1000 इन्टु 20। अनि त्यसै गरी सेलिङ प्राइस भनेको त्यही 1100 इन्टु 22.91 भनेको आजको बेच्ने प्राइस भनेको आजको सेलिङ प्राइस, त्यसलाई हामी फ्युचर भ्यालु भनेर भन्छौँ, किन 3 वर्ष पछिको भयो नि त प्राइस, ठिक छ। त्यसै गरी होल्डिङ पिरियड भनेको यन, यन भनेको 3 इयर्स। अब यो सिम्पल टाइम भ्यालु अफ मनीको फर्मुला गर्दा future value is equals to present value 1 plus I power n, त्यो गर्दाखेरि पनि 8 आउँछ है। जुन गर्न पनि पाइन्छ, एउटा गर्ने, जहाँ छ चाहिँ दुवै नगर्ने है। र त्यसै गरी अर्को बीमा चाहिँ के त, यदि लोड चाहिँ 3% छ भने, अब लोड 3% छ भने चाहिँ हाम्रो रिटर्नमा कस्तो इम्प्याक्ट पार्छ भन्ने छ। अब लोड भयो भने हामीले चाहिँ किन्दाखेरि अलिक बढी तिर्नुपर्छ, जस्तै 20 रुपियाँमा किन्न सक्दैनौँ नि, सुरुमा किन्दाखेरि 20को सेयर चाहिँ 20 रुपियाँ 60 पैसा, 20 रुपियाँ 62 पैसामा किन्नुपर्छ है। अब यस्तो केसमा अफर प्राइस निकाल्ने, अफर प्राइसको फर्मुला यो भइहाल्यो र 20 रुपियाँ 62 पैसामा किन्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो इन्भेस्टमेन्ट वा टोटल पर्चेस प्राइस भनेको 1000 इन्टु 20 रुपियाँ 62 पैसा यति हुन्छ र सेलिङ प्राइसमा नो चेन्ज, सेम हुन्छ त्यो। र हाम्रो यो सेकेन्ड अल्टरनेटिभ फर्मुलाबाट चाहिँ के त मैले गरिदिएँ जे होस् 6.92% लोड फन्डको कारणले गर्दा, लोडको कारणले गर्दा हाम्रो रिटर्न घट्यो है, किन भन्दा हाम्रो इन्भेस्टमेन्ट बढ्यो नि त, त्यो कारणले गर्दा हाम्रो रिटर्न घट्यो, ठिक छ। र अर्को चाहिँ सर्ट क्वेसन छ यहाँ, यो सिआइटी म्युचुअल फन्डको चाहिँ 167 रुपियाँ, यो पनि टियुमै आएको क्वेसन हो, पुरानो क्वेसन हो। 167 रुपियाँ चाहिँ यसको अफर प्राइस छ अनि लोड चाहिँ 4% छ भने एनएभी कति? प्राय चाहिँ अब अफर प्राइस सोधेको हुन्छ, यसमा चाहिँ एनएभी वा न्याभ सोधेको छ है। र यसको फर्मुला भनेको जे सोधे पनि यही फर्मुला लगाउने हैन, सजिलो हुन्छ, एउटै मात्र फर्मुला कन्ठ गरे पनि भयो नि हैन। अफर प्राइस भनेको NAV divide by 1 minus load. अब गिभन इन्फर्मेसनहरू चाहिँ राख्यो भने अब एनएभी त अब सिम्प्लिफाई गर्दा आइहाल्छ, ठिक छ। यसरी चाहिँ अब hence NAV is equals to 160.32 भनेर लेखिदिने, ठिक छ। अब हामी अर्को क्वेसन गर्न गइरहेका छौँ। यो एकदमै इम्पोर्टेन्ट, टियुको सबैभन्दा इम्पोर्टेन्ट भन्दा पनि हुन्छ, टियुमा 5-6 चोटि रिपिट भइसकेको क्वेसन हो यो है। यसले के भन्छ भन्दा a mutual fund has 1000 shares of XYZ currently trading at 150 and 2000 shares of ABC currently trading at 140। XYZ कम्पनीको 1000वटा सेयर्स छ जसको प्राइस 150 रुपियाँ छ र त्यसै गरी हाम्रो एबिसी कम्पनीको 2000वटा सेयर त्यसको प्राइस 140 छ र एमा चाहिँ हामीलाई एनएभी कति भनेर सोधेको छ, ठिक छ। र एनएभीको अब हामीलाई फर्मुला थाहा छैन छ, टोटल एसेट्स माइनस लायबिलिटिज। अब टोटल एसेट्स भनेको 1000 इन्टु 150, 2000 इन्टु 140। अब लायबिलिटिजको बारेमा केही भनेको छैन भने त्यो जेरो हुन्छ र नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ यो 10,000 हामीलाई यो दिएकै छ, ठिक छ। त्यसको मतलब हाम्रो एनएभी चाहिँ 43 आयो। अब बीमा चाहिँ थोरै अब चेन्ज भयो है। बी भनेको चाहिँ कस्तो त भन्दा इयर इनमा चाहिँ प्राइस चेन्ज भयो भन्छ है। इयर इनमा चाहिँ के त एक्सवाइजेडको चाहिँ प्राइस 180 भयो, बढ्यो र एबिसीको चाहिँ प्राइस घटेर 110 भयो भने अब त्यसको इम्प्याक्ट हाम्रो एनएभीमा कति हुन्छ भनेर क्वेसनले सोध्छ, ठिक छ। त्यसको मतलब यहाँ पिक्चरमा पनि देखाइएको छ इयर इन प्राइस भनेर एक्सवाइजेडको चाहिँ प्राइस 150बाट बढेर 180 भयो र एबिसीको चाहिँ प्राइस घटेर 110 भयो। बढेको पनि 30 रुपियाँले बढ्यो र यो एबिसीको प्राइस चाहिँ 30 रुपियाँले घट्यो, ठिक छ। 30 रुपियाँले बढ्यो, 30 रुपियाँले घट्यो, तर त्यसको इम्प्याक्ट चाहिँ हाम्रो एनएभीमा कति पर्छ भनेर भन्छ बीले भने। अब त्यसको चाहिँ के त अब फर्मुला त्यही भइहाल्यो। मैले यहाँ के लेखेको छु, न्यू एनएभी, किन भन्दा अब नयाँ एनएभी भयो after price change at the end of year, एक वर्षपछि प्राइस चेन्ज भएपछि नयाँ एनएभी कति भनेर भन्छ भने फर्मुला त्यही भइहाल्यो। अब नयाँ प्राइस लिनु पर्यो र नयाँ एनएभी चाहिँ घट्यो, 40 रुपियाँ भयो, पहिला 43 रुपियाँ अहिले 40 रुपियाँ। किन घट्यो त भन्दा 30 रुपियाँले बढेको 30 रुपियाँले नै घटेको भन्दाखेरि त यसो इम्प्याक्ट त सेम पर्नुपर्ने जस्तो देखिन्छ, तर किन भन्दाखेरि हाम्रो एबिसीको चाहिँ नम्बर अफ सेयर्स बढी छ, ठिक छ। एबिसीको नम्बर अफ सेयर्स बढी छ जसको चाहिँ प्राइस घट्यो, त्यसको इम्प्याक्ट चाहिँ एनएभी पनि घट्यो, ठिक छ। अब सीमा चाहिँ के त, सीको क्वेसन चाहिँ एकदम लजिकल छ। मैले थोरै बुकको क्वेसनलाई थोरै मैले मोडिफाई गरिदिएको छु ताकि चाहिँ हामीलाई बुझ्न सजिलो होस् भनेर, ठिक छ। यसले के भन्छ भन्दा assume that price of XYZ is increase to 180, एक्सवाइजेडको चाहिँ 180 भयो, प्राइस बढ्यो, ठिक छ। How much price of ABC should be declined in order to maintain same level of NAV as part A. एक्सवाइजेडको चाहिँ प्राइस बढ्यो, है, यसको चाहिँ प्राइस बढ्यो। अब एबिसीको चाहिँ प्राइस कति हुनुपर्छ ताकि हाम्रो गिभन कन्डिसन चाहिँ के त भन्दा हामीलाई एनएभी चाहिँ सेम 43 नै चाहिन्छ, ठिक छ। अब हेरौँ, सोल्युसन हेरौँ। प्राइस अफ XYZ चाहिँ 180 भयो, ठिक छ, र एनएभी चाहिँ हामीलाई चाहिँ 43 नै चाहिन्छ, पार्ट ए को जति नै चाहिन्छ भने अब एबिसीको प्राइस कति हुनुपर्छ भनेर क्वेसन हो। एबिसीको चाहिँ के त हामीले एक्स मान्यौँ, लेट एक्स भनेर भन्यौँ र अब हामी फर्मुला राख्छौँ बाई क्वेसन। एनएभी भनेको यही भइहाल्यो, तर एनएभी भनेको 43 भयो, XYZ को चाहिँ प्राइस 180 भयो, तर एबिसीको चाहिँ थाहा छैन। हामीले एक्स मानेको छौँ, एक्स गर्छौँ र सिम्प्लिफाई गर्दाखेरि 1225, 125 रुपियाँ चाहिँ के त हाम्रो एबिसीको प्राइस भयो, ठिक छ। त्यसको मतलब एबिसीको चाहिँ 140बाट 125 भयो भने चाहिँ एनएभी चाहिँ त्यही 43 नै हुन्छ। 125को अर्थ सुरुमा 140, 140बाट 15 रुपियाँले घट्नु पर्यो, ठिक छ। अब एबिसीको प्राइस 15 रुपियाँले घट्नु पर्यो वा 125 रुपियाँ चाहिँ नयाँ प्राइस कायम भयो भने एनएभी चाहिँ के हुन्छ त सेम हाम्रो ए को जति नै हुन्छ, पार्ट ए को जति नै हुन्छ भन्ने कुरो हो, ठिक छ। अब हामी अर्को प्रब्लम गर्न गइरहेका छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट है, यो पनि चाहिँ 5-6 चोटि टियुमा आइसकेको क्वेसन हो यो। अब यसले के भन्छ भन्दा दुईटा अल्टरनेटिभ छ, फन्ड एक्स र फन्ड why. Fund एक्समा चाहिँ फ्रन्ट इन्ड लाग्दैन अनि एनुअल चार्ज लाग्छ है, तर फन्ड वाइमा चाहिँ फ्रन्ट इन्ड लाग्छ तर एनुअल चार्ज चाहिँ लाग्दैन। एनुअल भनेको चाहिँ कस्तो भन्दा प्रत्येक वर्ष जति रिटर्न भयो त्यसमा 1% चाहिँ चार्ज गर्दो रहेछ फन्ड एक्समा, अनि फन्ड वाइमा चाहिँ त्यस्तो चार्ज लाग्दैन, तर एकमुष्ट सुरुमै फ्रन्ट इन्ड लोड भनेर जति इन्भेस्ट गरे हो त्यसको 4% चाहिँ उसले डिडक्ट गर्छ, ठिक छ। अब हामीले चाहिँ यहाँ के गर्नु पर्यो भन्दा फन्ड एक्स छान्ने कि फन्ड why छान्ने त्यो डिसिजन गर्नु पर्यो, ठिक छ। अब यहाँ के भन्छ, यो 12B - 1 भनेको चाहिँ यो एनुअल चार्जको नाम हो यो है, यसमा केही कन्फ्युज हुनु पर्दैन, यो नम्बरसँग केही मतलब छैन, यो चाहिँ एउटा चार्जको नाम हो, ठिक छ। अनि दुइटै फन्डमा चाहिँ के त 12% चाहिँ हामीलाई रिटर्न छ अरे र त्यसै गरी 10,000 रुपियाँ हामीसँग छ। अब इन्भेस्ट गर्दाखेरि कुनमा इन्भेस्ट गर्ने, एक्समा गर्ने कि वाइमा गर्ने भन्ने चाहिँ हाम्रो क्वेसन हो। र हामीलाई एमा रिक्वायरमेन्टमा के छ भन्दा यदि हाम्रो एक्सपेक्टेड होल्डिङ पिरियड 3 इयर्स छ भने कुन चाहिँ राम्रो होला भन्छ। अब त्यसको लागि त हामीले फ्युचर भ्यालु निकाल्नु पर्यो, ठिक छ। भने पहिला एक्समा जाउँ। एक्सको फ्युचर भ्यालु भनेको कस्तो भन्दा पिभी होइन, प्रिभी वा इन्भेस्टमेन्ट जे लेख्न पनि मिल्छ। 1 प्लस एचपिआर भनेको प्रत्येक वर्ष 12% रिटर्न हुन्छ र एक्समा प्रत्येक वर्ष 1% चाहिँ चार्ज लाग्छ, त्यही भएर चाहिँ के त माइनस एनुअल चार्ज गर्छौँ र पावर 3, 3 वर्षको हो नि त, त्यही भएर पावर 3, 10,000 भयो, यो एचपिआर 12%, एनुअल चार्ज 1%, यो घटाउँछौँ, यो भनेको 1.11 हुन्छ है, पावर 3, र यो एन्सर आउँछ। त्यसै गरी फन्ड वाइमा चाहिँ के त त्यही सेम फर्मुला हो, फ्युचर भ्यालु 3 इन्भेस्टमेन्ट होइन, अनि तर थोरै चेन्ज हुन्छ यसमा फर्मुला, किन भन्दा लोड छ यसमा, ठिक छ। लोड भनेपछि त 10,000मा 4% त पहिला नै उसले काट्ने भयो नि त म्युचुअल फन्डले, ठिक छ। त्यही भएर चाहिँ के त हामीलाई चाहिँ के त यो 1 माइनस लोड गर्नुपर्छ, त्यसले गर्दा 4% भनेको 10,000को 4% चाहिँ पहिला नै म्युचुअल फन्डले डिडक्ट गरिदिन्छ, ठिक छ। उसको हाम्रो इन्भेस्टेबल फन्ड चाहिँ घट्छ र त्यसपछि तर रिटर्न चाहिँ फेरि यसमा 12% हुन्छ, यसमा चाहिँ माइनस 1% हुँदैन, ठिक छ। त्यही भएर 12% 3 वर्षसम्म हुन्छ, त्यही भएर पावर 3 गऱ्यौँ र यसको एन्सर चाहिँ 13,487 भन्दाखेरि एक्स र वाइमा एक्सको बेटर भयो, एक्सको चाहिँ फ्युचर भ्यालु धेरै भयो, त्यही भएर एक्स is better भनेर भन्नु पर्यो, ठिक छ। अब बीमा चाहिँ के क्वेसन छ भन्दा बीमा चाहिँ त्यही एकै जस्तो गर तर होल्डिङ पिरियड चाहिँ 6 इयर्स राख नि त भनेर भन्छ। भने अब अरू सबै सेम तरिका हो, होल्डिङ पिरियड एनको ठाउँमा चाहिँ यता 6 राख्छौँ भने अब यहाँबाट पनि हामी कम्पेयर गर्न सक्छौँ र यहाँ हेर्दाखेरि चाहिँ फेरि फन्ड why राम्रो देखियो, ठिक छ। अघि फन्ड एक्स राम्रो देखियो, अब चाहिँ फन्ड why राम्रो देखियो, ठिक छ। र त्यही कुरा भनिदिने, here fund Y seems to be better alternative भनेर भनिदिने, ठिक छ। त्यसको मतलब के त भन्दा अब यसरी यहाँ हेर्दाखेरि थाहा हुन्छ यो फन्ड वाइमा 4% एकैचोटि काट्छ अनि फन्ड एक्समा त प्रत्येक वर्ष 1-1% काट्छ, ठिक छ। त्यही भएर नर्मली चाहिँ के त अब 4 वर्षसम्म चाहिँ 4 वर्षसम्म भए ठिक ठिकै हुन्छ, तर जस्तै 10-15 वर्ष धेरै लङ्गर पिरियड भयो भने के त लङ्गर पिरियड भयो भने त फन्ड एक्समा त धेरै चार्ज हुने भयो नि त, 1%को दरले चाहिँ जति धेरै लङ्गर पिरियड भयो त्यति नै पर्सेन्ट चाहिँ बढी चाहिँ के त यसमा चाहिँ चार्ज लाग्ने भयो फन्ड एक्समा। त्यही भएर लङ्गर पिरियड भएपछि चाहिँ वाइ राम्रो हुन्छ, ठिक छ। त्यो चाहिँ हाम्रो कन्सेप्ट हो। र हामीलाई सीमा चाहिँ के भन्छ भन्दाखेरि calculate the length of holding period that would be indifferent. Indifferent भनेको चाहिँ के त भन्दा एक्स र वाइ बराबर चाहिँ दुइटैबाट बराबर चाहिँ बेनिफिट वा बराबर रिटर्न पाउनको लागि चाहिँ त्यसको त्यो होल्डिङ पिरियड कति हुनुपर्छ भनेर भन्छ, ठिक छ। त्यसको अर्थ के त भन्दा दुइटैकोबाट चाहिँ सेम रिटर्न पाउनको लागि त्यस्तो इन्डिफरेन्ट पिरियड कति हो भनेर सोधे हो त्यो है। भने अब पहिला चाहिँ हामी के त अब let the required indifferent length be n years. पहिला चाहिँ के त त्यो रिक्वायर्ड लेन्थ चाहिँ हामी एन इयर्स भनेर मान्छौँ, ठिक छ। त्यसपछि चाहिँ के त by question future value of fund X is equals to future value of fund Y, दुइटैको future value चाहिँ इक्वल हुनु पर्यो, ठिक छ। अब हामी इक्वेसन बनाउँछौँ, इक्वेसन त्यही माथिकै सेम नै भइहाल्यो, ठिक छ। अब इक्वेसन त सेम हो तर एन चाहिँ थाहा छैन हामीलाई है। यो 6 को ठाउँमा चाहिँ अब एन हुन्छ, त्यो एन चाहिँ हामीलाई थाहा छैन, त्यो चाहिँ हामीले इक्वेसन सल्भ गरेर निकाल्नुपर्ने हुन्छ, ठिक छ। अब जस्तै अब एक्समा चाहिँ के त अब यो 10,000 भइहाल्यो, अनि त्यसपछि यो 1 plus I minus annual charge भइहाल्यो, र वाइको केसमा चाहिँ लोड फन्ड राख्छौँ तर एनुअल चार्ज छैन, त्यही भएर 12% भइहाल्यो यो हो। र अब यो इक्वेसन सल्भ गर्ने धेरै तरिकाहरू छन्। अब सबभन्दा सजिलो तरिका चाहिँ यो 10,000 र 10,000 काट्न मिल्छ, किन भन्दा यहाँ मल्टिप्लाई छ हो, यहाँ पनि मल्टिप्लाई हो नि त, यहाँ यदि यहाँ प्लस भएको भए काट्न पाइँदैन हो, त्यही भएर चाहिँ के त यहाँ चाहिँ यो भनेको मल्टिप्लाई हो, त्यही भएर यो काट्न पाइन्छ, यो काट्यौँ। अब त्यसपछि यो भनेको 1.11 हुन्छ, यो 1 पोइन्ट यो 12.12 र 0.1 चाहिँ यो माइनस छ यो हो, त्यही भएर यो 1.11 को पावर एन। त्यसै गरी यतामा चाहिँ के त यो 0.96 हुन्छ यो, र त्यसै गरी यो भनेको 1.12 को पावर एन, ठिक छ। अब पावर चाहिँ के त यसको र यसको सेम छ, त्यो कारणले गर्दा यसलाई एउटै टर्ममा यता ल्याउन सक्छौँ र पावर एन राखिदियौँ, यो भयो। र त्यसै गरी यसको चाहिँ अब सिम्प्लिफाई गर्दाखेरि के त यो एन यसरी यसलाई डिभाइड गर्दाखेरि यति आयो र पावर एन भइहाल्यो। र यस्तो केसमा चाहिँ हामी जहिले पनि के त लग लिन्छौँ, ठिक छ। अब लग लिँदाखेरि के त यसको भ्यालु चाहिँ 4.56 इयर्स आउँछ। अब this is the required indifference length in which both funds provide the same return भनेर लेख्नु पर्यो, ठिक छ। र अब डीमा चाहिँ के सोध्छ भन्दा why holding period is considered while choosing or comparing load fee with annual charge भनेर भनेको छ। भन्दा अब यसको चाहिँ योले के भन्न खोजेको भन्दा यदि अब फ्रन्ट इन्ड लोड भनेको चाहिँ एकचोटि मात्र चार्ज गर्छ, यो फ्रन्ट इन्ड लोड भनेको एकचोटि मात्र, तर एनुअल चार्ज भनेको चाहिँ के त प्रत्येक वर्ष चार्ज गरेको गरे हुने भयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ के त भन्दा अब यो नम्बर अफ इयर्स किन कन्सिडर गर्नुपर्छ भनेर चाहिँ क्वेसन सोधेको छ भन्दा अब धेरै नम्बर अफ इयर्स भयो, जस्तै 10 वर्ष 20 वर्ष भयो भने त फन्ड एक्समा त बढी चार्ज जाने भयो 1% दरले, त्यही भएर त्यस्तो केसमा वाइ बढी राम्रो हुन्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ के त हामीले चाहिँ के त यो होल्डिङ पिरियडलाई चाहिँ एकदमै इम्पोर्टेन्स दिनुपर्छ भनेर चाहिँ के त हामीले यहाँ लेखिदिन्छौँ, ठिक छ। र अब चाहिँ के त यहाँ निकालिसकेका छौँ इन्डिफरेन्स पोइन्ट पनि, त्यही भएर यो 4.56 इयर्सभन्दा बढी होल्डिङ पिरियड भयो भने चाहिँ वाइ राम्रो हुन्छ है। र त्यसै गरी योभन्दा कम भयो भने चाहिँ होल्डिङ पिरियड 4.56 भन्दा इयर्सभन्दा कम भयो भने एक्स राम्रो हुन्छ भनेर भन्छौँ, ठिक छ। अब हामी यो अर्को प्रब्लम हेर्छौँ, यो पनि टियुकै क्वेसन हो यो। यसले चाहिँ के भन्छ भन्दा assume that you placed rupees 1000 investment with a mutual fund. हामीसँग 1000 रुपियाँ चाहिँ म्युचुअल फन्डमा इन्भेस्ट गर्ने हाम्रो प्लानिङ छ, जुन म्युचुअल फन्डले 8.5% चाहिँ लोड चार्ज गर्छ र त्यसै गरी अर्को म्यानेजमेन्ट फी भनेर चाहिँ के त annual fee 1.1% extra charge गर्छ। र यसको खास क्वेसन चाहिँ के त भन्दा हामीसँग 1000 रुपियाँ पैसा चाहिँ यदि 5% सेभिङ इन्ट्रेस्टमा एउटा ब्याङ्कमा डिपोजिट गर्दाखेरि जति हाम्रो रिटर्न हुन्छ त्यति नै रिटर्न चाहिँ यो म्युचुअल फन्डमा इन्भेस्ट गरेर कमाउनको लागि म्युचुअल फन्डको एनुअल रिटर्न कति हुनुपर्छ भन्ने क्वेसन हो यो, ठिक छ। म फेरि भन्छु एकचोटि, हामीसँग भएको 1000 रुपियाँ यदि ब्याङ्कमा जम्मा गऱ्यौँ भने 5 वर्षमा चाहिँ के त 5% दरले चाहिँ हामीलाई एनुअल कम्पाउन्डिङमा हामीले चाहिँ के त रिटर्न पाउँछौँ भने त्यो 5% ब्याङ्कबाट जति कमाउँछौँ ब्याङ्कमा डिपोजिट गर्दाखेरि यदि 5% कमाएर जति पैसा कमाउँछौँ त्यति नै कम अर्निङ गर्नको लागि यदि हामी म्युचुअल फन्डमा इन्भेस्ट गर्छौँ भने म्युचुअल फन्डबाट कति रिटर्न हुनुपर्छ भन्ने चाहिँ क्वेसन हो। अब म्युचुअल फन्डले त 8.5% लोड पनि कटाउँछ र त्यसै गरी 1.1% हाम्रो चार्ज पनि कटाउँछ, एनुअल चार्ज पनि कटाउँछ। त्यो कारणले गर्दाखेरि म्युचुअल फन्डको चाहिँ पक्कै हाम्रो यो 5% भन्दा बढी रिटर्न हुनु पर्यो, ठिक छ, त्यो हो। अब पहिला चाहिँ हामीले ब्याङ्कमा चाहिँ 5%ले 5 वर्षको लागि ब्याङ्कमा राख्दाखेरि त्यो पैसा कति हुन्छ भनेर पहिला त्यो निकाल्छौँ। जस्तै सेभिङ एकाउन्टमा 5%, यो इन्भेस्टेबल फन्ड चाहिँ 1000 रुपियाँ दुइटैको लागि हो, त्यो सेभिङ एकाउन्टको लागि, ब्याङ्क डिपोजिटको लागि पनि, म्युचुअल फन्डको लागि पनि हो। त्यसै गरी टर्म वा पिरियड्स भनेको 5 इयर्स भयो। अब यदि हामीले त्यो पैसा ब्याङ्कमा राख्छौँ भने इन्ट्रेस्ट भनेको 5% भयो, ठिक छ। र त्यो हो भने हाम्रो सिम्पल चाहिँ हाम्रो टाइम भ्यालुको फर्मुलाबाट एफबीको फर्मुला पिभी 1 प्लस आईको पावर एन, र त्यो भनेको 5% दिएको छ आई भनेको, र एन भनेको पनि 5 भइहाल्यो, र यो 1276 रुपियाँ 28 पैसा हुन्छ, ठिक छ। अब हाम्रो क्वेसन चाहिँ के त भन्दा त्यो पैसा चाहिँ हामीले ब्याङ्कमा भन्दा पनि म्युचुअल फन्डमा नै इन्भेस्ट गर्ने, ठिक छ। अब म्युचुअल फन्डबाट पनि हामीलाई 5 वर्षपछि त्यति नै पैसा चाहियो है, 1276 रुपियाँ 28 पैसा नै चाहियो। तर म्युचुअल फन्डमा त लोड फी पनि छ, एनुअल फी पनि छ है। र त्यही भएर चाहिँ अब के त let the required return of the mutual fund be HPR भनेर हामी एचपिआरले डिनोट गर्छौँ, ठिक छ। Now according to the question FV 5 5 वर्षपछिको फ्युचर भ्यालु भनेको पिभी हाम्रो सुरुको इन्भेस्टमेन्ट, अनि त्यसमा चाहिँ के त 1 minus load, 1 minus load, load घटाउनु पर्यो, प्लस अनि त्यसपछि into 1 plus HPR minus fee, यो एनुअल फी भन्न खोजेको हो यो है, एनुअल फी, अनि त्यसको पावर 5, किन भन्दा हामी चाहिँ 5 वर्षको लागि हामी इन्भेस्ट गर्छौँ, त्यही भएर पावर 5 हुन्छ। अब यो एफभी 5 भनेको त्यही 1276 रुपियाँ 28 पैसा नै हुन्छ। ब्याङ्कबाट हामीले डिपोजिट गऱ्यौँ भने ब्याङ्कबाट जति रिटर्न पाउँथ्यौँ त्यही अमाउन्ट भयो। अनि त्यसै गरी पिभी त भइहाल्यो, लोड पनि दिएकै छ। अब एचपिआर चाहिँ थाहा छैन यो क्वेसनमा हो, अब फी पनि 1.1% हो र डेसिमलमा राख्दाखेरि 0.011 हुन्छ र पावर 5 भयो। अब सिम्प्लिफाई गर्ने त आफ्नो तरिका हुन्छ। अब सबभन्दा सजिलो चाहिँ अब यसलाई यो 1000ले डिभाइड गर्यो भने यो 1.27628 हुन्छ, ठिक छ। र त्यसै गरी यो भनेको चाहिँ यो घटाउँदाखेरि यति भयो, अनि यो 1बाट यो घटाएर 0.989 र एचपिआर पावर 5 भयो। त्यसै गरी यसलाई पुरै उता लाने र त्यसपछि यसले यसलाई डिभाइड गर्ने, ठिक छ। त्यसरी सिम्प्लिफाई गर्दाखेरि के त हाम्रो एचपिआर वा भनौँ एनुअल म्युचुअल फन्डको एचपिआर चाहिँ 7.98% हुने रहेछ। त्यसको मतलब म्युचुअल फन्डमा इन्भेस्ट गर्ने हो भने हामीले चाहिँ 7.98% रिटर्न म्युचुअल फन्डबाट कमायौँ भने त्यो भन्नु र हाम्रो त्यो पैसा ब्याङ्कमा लगेर 5%मा डिपोजिट गर्नु भन्नु एउटै नै हो, उति नै रिटर्न आउँछ भन्न खोजेको, ठिक छ। र त्यसै गरी अर्को टियुको क्वेसन, यो सर्ट क्वेसन हो, यो पुरानो क्वेसन 5 मार्क्सको क्वेसन हो, यो पुरानो क्वेसन टियुको। यसले के भन्छ भन्दा an investor buys shares in a no load mutual fund. अब नो लोड भन्ने बित्तिकै के त एनएबीमै किन्ने, एनएबीमै बेच्ने, त्यो चाहिँ कति 31 रुपियाँमा किन्ने रहेछ, 31 रुपियाँ 40 पैसा। अनि the shares price, अब यहाँ प्राइस भनेको भनेर दिएको छ, खास प्राइस भन्दा पनि एनएबी नै भनेर दिनुपर्ने हो खास है, तर प्राइस भनेर दिएको छ, ठिकै छ, हामी त्यसलाई एनएबी नै मान्छौँ। Price have been appreciated to 44, अब 44 रुपियाँ 60 पैसा भयो, ठिक छ, इन अ इयर, एक वर्षमा त्यस्तो भयो अरे। त्यसको मतलब what would be the percentage return on this investment भनेको छ। अब एचपिआर भनेको के त एनएबी 1, अब यो नो लोड भन्ने बित्तिकै एनएबी 1 माइनस एनएबी 0, अनि क्यापिटल गेन र डिभिडेन्ड चाहिँ अब दिएको छैन, 0 0 हो, तर पनि हामी यहाँ देखाउँछौँ, ठिक छ। अनि एनएबी 0ले नै हामी डिभाइड गर्ने भयो, ठिक छ। अब यो जम्मै क्वेसन दिएकै भयो यो है, यो त दिएकै केस भयो र यो भनेको 42.04% भयो, ठिक छ। र अर्को बीमा चाहिँ यसले के भनेको छ भन्दा if the fund charge 1% exit fee है, एक्जिट फी भनेको लास्टमा चाहिँ बेच्दाखेरि चाहिँ जति पैसा आउँछ त्यसको 1% चाहिँ उसले डिडक्ट गर्छ भने त्यस्तो केसमा चाहिँ हाम्रो एचपिआर कति भनेर भन्छ। र त्यस्तो केसमा चाहिँ के त अब नयाँ एनएभी निकाल्नु पर्यो। यो एनएभी भनेको अब बेच्दाखेरि प्राइस वा भनौँ नयाँ एनएभी भनेको 44.60, तर त्यसमा 1% कटाएर मात्रै दिने भयो, म्युचुअल फन्डले 1% कटाउने भयो, ठिक छ। त्यसको मतलब यति माइनस 1% अफ 44.60 गर्दाखेरि 44.15 मात्र हुने भयो। त्यसको मतलब बेच्दाखेरि हाम्रो हातमा नेट चाहिँ के त 44.15 मात्र पाउने भयो।
जसले गर्दा रिटर्न घट्ने भयो हाम्रो, ठिक छ। जस्तै न्यू एचपिआर भनेको अब बीकोमा अब नेक्स्ट नयाँ एचपिआर भनेको चाहिँ न्यू एनएभी, एनएभी हो है, यो एनभिए भएको रहेछ, यो एनएभी 1 माइनस अब न्याभ 0 यही भइहाल्यो, सेम भइहाल्यो फर्मुला। अब क्यापिटल गेन र डिभिडेन्ड त दिएकै छैन हैन। र त्यसै गरी अब यो एनएभी चाहिँ के त यो 44.15 राख्नु पर्यो है, नयाँ एनएभी राख्नु पर्यो। र यो एनएभी 0 भनेको भइहाल्यो यो हैन, त्यही सेम नै भइहाल्यो र 0 भयो। र यसरी गर्दाखेरि चाहिँ के त 40.62% मात्र रिटर्न भयो, ठिक छ। र यो हाम्रो यो एक्जिट फीको कारणले गर्दाखेरि चाहिँ हाम्रो रिटर्न चाहिँ 42बाट 40 भयो, 2% नै घट्यो भनेर हामी भन्छौँ, ठिक छ। यो हाम्रो ओपन इन्डको लास्ट प्रब्लम हो यो, र यो चाहिँ एफआइएमबाट लिएको हो यो क्वेसन। र यसले के भन्छ भन्दा at the beginning of the day an open end investment company has a value of rupees 12 million। यो 12 मिलियनमा छ यो है, मिलियनमा कन्फ्युज नहुने है। 12 million and it has liabilities of 2 million। Outstanding number of shares at the beginning of the day is 1 lakh। अब बिगिनिङ अफ the day चाहिँ के त 1 लाख रहेछ। अनि त्यसपछि assume that prices of some securities change during the day, त्यो दिनमा चाहिँ के त प्राइस चेन्ज भएर value of portfolio increase from 12 million to 24 million भनेर दिएको छ। र the fund paid off its liabilities, त्यो ड्युरिङ the day चाहिँ 12 मिलियनबाट 24 मिलियन भयो पोर्टफोलियोको भ्यालु, र त्यसै गरी लायबिलिटिज पनि तिर्यो भनेर दिएको छ। जे होस् बिगिनिङको कुरो र इन्डिङको, त्यो एक दिनको बिगिनिङको र त्यसपछि इन्डिङको दुईवटा कुराहरू दिएको रहेछ यसमा है, त्यति बुझौँ। अनि what is the NAV at the beginning हो, बिगिनिङमा एनएभी भनेको छ र यसको फर्मुला हामीलाई थाहा छ, total assets minus liability divide by NSO भइहाल्यो। र टोटल एसेट्स यहाँ दिएकै छ 12 million minus 2 million divide by 1 lakh, त्यो भनेको रुपिज 100, ठिक छ। यो त सजिलो क्वेसन भयो। अब बीमा के भन्छ भन्दा if the prices of securities change भनेको चाहिँ त्यो at the end of the day भन्न खोजेको हो, त्यो दिनमा चाहिँ के त चेन्ज भयो र the value of portfolio doubled भनेपछि चाहिँ के त 12 मिलियनबाट 24 मिलियन भयो नि त, डबल भनेर यहाँ दुईचोटि इन्फर्मेसन दिएको छ क्या, माथि पनि दिएको छ तल पनि दिएको छ, खास यो तल नदिए पनि हुन्थ्यो। र त्यसपछि फेरि the day अनि क्यालकुलेट एनएभी, यसरी प्राइस चेन्ज भयो भने त्यो इन्डको एनएभी फेरि क्यालकुलेट गर भनेर भन्छ। त्यही दिनको इन्डमा चाहिँ के त पोर्टफोलियोको भ्यालु चेन्ज भयो र त्यसै गरी लायबिलिटिज पनि तिरियो भने त्यसमा चाहिँ अब त्यस्तो केसमा चाहिँ हाम्रो एनएभी कति भनेर सोधेको छ, ठिक छ। र एनएभी भनेको चाहिँ के त त्यही फर्मुला हो, तर एसेट्स चाहिँ के त बढ्यो 12बाट 24 मिलियन भयो र त्यसै गरी लायबिलिटिज पनि तिरिसकेका छौँ, त्यही भएर माइनस 0 भयो र नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ 1 लाख नै, त्यो चेन्ज दिएको छैन। र यदि त्यसरी प्राइस चाहिँ डबल भयो भने र लायबिलिटिज पनि तिर्यौँ भने चाहिँ हाम्रो नयाँ एनएभी चाहिँ के त त्यो दिनको इन्डको एनएभी भनेको 240 हुन्छ है। यो खास यो एजुम भनेर दिएको छ, त्यो एजम्सन प्र्याक्टिकल त छैन, त्यसरी पोर्टफोलियोको भ्यालु नै डबल हुने भन्ने त हुँदैन एकै दिनमा होइन। अब क्वेसनले दिएपछि अब सकिहाल्यो, क्वेसनले दिएपछि अब हामीले एनालाइसिस गर्ने कुरा आउँदैन होइन, दिएपछि त्यही अनुसारले सोल्युसन गरिदिन्छौँ हामी, ठिक छ। र त्यसै गरी यो सीमा चाहिँ के त भन्दा डिपोजिट र विथड्रलको कुरा गर्छ। If investors deposit rupees 60,000, पहिला डिपोजिटको कुरा गरौँ। इन्भेस्टरले डिपोजिट कहिले गर्छ भन्दा ओपन इन म्युचुअल फन्डको केसमा म्युचुअल फन्ड आफैले सेयर बेच्छ इन्भेस्टरहरूलाई, र आफूले यो म्युचुअल फन्ड आफैले सेयर बेच्दाखेरि इन्भेस्टरहरूले किन्छ र इन्भेस्टरले किन्दाखेरि पक्कै त्यहाँ पैसा डिपोजिट हुन्छ नि त हो, त्यसैलाई पैसा डिपोजिट भन्छ। डिपोजिट बाई इन्भेस्टर भनेको सेयर पर्चेस्ड बाई इन्भेस्टर, इन्भेस्टरले किन्ने र म्युचुअल फन्ड इस्युज है, issues or sells additional shares, र म्युचुअल फन्डले बेच्छ र total number of shares increase. यो यसरी त्यही भएर चाहिँ के त डिपोजिटको कारणले गर्दा इन्भेस्टरले डिपोजिट गर्छ भने total number of shares outstanding मार्केटमा चाहिँ के त बढ्छ, ठिक छ। त्यो पहिला कुरा बुझ्नु पर्यो। र त्यही भएर डिपोजिट 60,000, अब कतिवटा बढ्छ त भन्दा नम्बर अफ सेयर्स इन्क्रिज भनेको 60,000 डिभाइड बाई 240, किन भन्दा यो एट इन्ड भनेर दिएको छ नि त है, एट इन्डमा चाहिँ 60,000 डिपोजिट गरेको हो, त्यही भएर इन्डकै एनएभी लिनु पर्यो, ठिक छ। भने 250वटा चाहिँ के त डिपोजिटको कारणले गर्दा नम्बर अफ सेयर्स इन्क्रिज भएको रहेछ, वा भनौँ म्युचुअल फन्डले यति 250वटा सेयर बेचेको रहेछ भन्ने अर्थ लाग्छ, ठिक छ। र 60,000 चाहिँ डिपोजिट। त्यसै गरी विथड्रल चाहिँ 1,20,000 पनि भएको रहेछ भने ठ्याक्कै त्यसको पनि विथड्रु चाहिँ के त 1,20,000 छ भने अब डिपोजिटले चाहिँ इन्क्रिज गर्छ भने विथड्रलले चाहिँ डिक्रिज गर्छ र कतिवटा डिक्रिज गर्छ भन्दा त्यही टोटल अमाउन्ट डिभाइड बाई 240 र त्यसले गर्दा 500वटा चाहिँ के त नम्बर अफ सेयर्स डिक्रिज भयो, ठिक छ। भने हामीलाई क्वेसनले सोधेको चाहिँ what is the net change in the number of shares भनेको छ भने सेयर्समा चाहिँ कति किताले चेन्ज भयो भनेर दिएको छ भने नेट चेन्ज भनेको चाहिँ 250 चाहिँ बढ्यो प्लस भयो र 500 चाहिँ माइनस घट्यो। त्यसको मतलब 250 माइनस 500 गर्दा माइनस 250 सेयर्स भयो, ठिक छ। जस 250वटा सेयर घट्यो यो डिपोजिट र विथड्रलको कारणले गर्दा, ठिक छ। र त्यसै गरी डीमा चाहिँ अर्को क्वेसन छ हामीलाई, what is the outstanding number of shares at the end of day. यसरी डिपोजिट र विथड्रलको कारणले गर्दा अब लास्टमा चाहिँ इन्ड अफ डेमा चाहिँ हाम्रो नम्बर अफ सेयर्स कति हुन्छ भनेर भनेको छ। सुरुमा हाम्रो नम्बर अफ सेयर्स 1 लाख थियो, ठिक छ। त्यही भएर 1 लाख चाहिँ outstanding number of shares before deposit and withdrawal, यो डिपोजिट र विथड्रल हुनुभन्दा अगाडि 1 लाखवटा सेयर थियो र त्यसपछि नेट चेन्जलाई चाहिँ हामीले जोड्नु पर्यो है, जोड्ने वा घटाउने। अब यहाँ माइनसमा छ भनेपछि नेट चेन्ज त 250ले घटेको छ, त्यही कारणले गर्दा नेट चेन्ज चाहिँ के त हामीले माइनस 250 गर्छौँ र यो एडजस्ट गर्दा सिम्प्लिफाई गर्दाखेरि के त 99,750 सेयर्स चाहिँ लास्टमा बाँकी भयो, ठिक छ। र त्यसै गरी अर्को लास्टमा चाहिँ के छ भन्दा what is the total value of portfolio of the company at the end of the day. लास्टमा चाहिँ त्यो पोर्टफोलियोको भ्यालु कति छ भनेर सोधेको छ। त्यसको एन्सर एकदम सजिलो छ। टोटल भ्यालु अफ पोर्टफोलियो भनेको लेटेस्ट लास्टको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ है, त्यो भनेको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ लास्टमा 99,750 त्यही भइहाल्यो। र त्यसै गरी लास्टमा चाहिँ हाम्रो एनएभी कति छ त 240 हो। त्यही भएर लेटेस्ट एनएभीले latest number of shares outstanding लास्टको बाँकी नम्बर अफ सेयर्सलाई चाहिँ के त मल्टिप्लाई गर्यो भने total value of portfolio at end आउँछ, ठिक छ। र यो भनेको हाम्रो चाहिँ यो ओपन इन्डको म्युचुअल फन्डको चाहिँ हामीले सक्यौँ र अब नेक्स्ट भिडियोमा हामी चाहिँ यो क्लोज इन फन्डको हामी कुरा गर्छौँ, ठिक छ।